पोखरामा सुरु भयो अनाधिकृत संरचना भत्काउने काम। पोखरा मुगलिन सडक खण्ड अन्तर्गत बन्न गइरहेको बाटोमा पर्ने मापदण्ड विपरीतका संरचनाहरू भत्काउने काम सुरु भएको छ। आज पृथ्वी चोकदेखि विजयपुरसम्मको योजना छ, त्यसैको लागि यहाँ संरचनाहरू भत्काउन सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ सूचना धेरै पटक भइसकेको थियो, तर महानगरले सूचना दिँदा पनि व्यक्तिहरूले सूचनालाई त्यति व्यवस्था गरेको देखेर आज महानगर निर्मम भएर आफै हटाउनको लागि लागि परिसकेको छ। महानगरको आजको पहिलो कदमी कस्तो हुन्छ अब हेर्दै जाउँ। जनताको साथ सपोर्ट कतिको पाउँछ महानगरले हेर्न बाँकी नै छ। यहाँ सुरु भइसकेको छ। पोखरा महानगरपालिकाको मेयर साहब अघि अघि हिँडिराख्नु भएको छ।
यो सार्नै पर्छ,
यो त होइन, यो 35 दिन दिएपछि सूचना कमिटीले आफैले हटाउनु पर्थ्यो नि त, होइन? यो त नटेरे जस्तो हो नि, मैले छोड्ने।
नापिरहेछ।
के रहेछ यो पम्प चाहिँ?
त्यहाँ हेर्दै हुनुहुन्छ कति आउँदो रहेछ यहाँ
नापिरहेछ, अहिले कति फाल्नुपर्छ फाल्छ।
काठमाडौँमा जस्तै पोखरामा पनि सुरु भइसकेको छ। पोखरामा केही काम भएन भन्नेहरू धेरै हुनुहुन्थ्यो, अब केही देख्न सकिन्छ भन्ने आश लागिसकेको छ जनताहरूलाई। यो मात्र होइन, पोखरामा जति बनेका छन् अनाधिकृत संरचनाहरू त्यो सबै हटाउने कुरो पनि आइरहेको छ। राम्रो कामको लागि सबैले साथ दिन जरुरी छ।
दुईवटा जेसिबी प्रयोग गरेर यहाँ काम सुरु भइसकेको छ।
अनि यति थाहा भएन हजुरहरूलाई लैया त तपाईँहरू सरकारी गाडी भयो भनेर तपाईँहरूले जनताको सेवा
तपाईँ अहिले बोलेर फाइदा छैन।
अहिले भर्खरै बनाउने हो बाटो
हेलो हजुर,
के जनताको सधैँभरि रुवाउने हो र? तल झर्दिनु म किन झर्ने नि, किन झर्ने नि?
बोल्दैछु हजुर, भन्नुहोस् त। हजुर,
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु।
हो, मैले त्यो सुशीलाजीसँग कन्ट्याक्ट गर्नु न, मैले त्यो डकुमेन्ट गरिदिएको छु, वाट्सएप गरिदिएको छु, वाट्सएप गरिदिएको छु।
हेर्नु पर्दैन, कोही डराउनेवाला छैन। तपाईँहरूको डराउँदैन।
हो, गयो जानुहोस् है, कन्ट्याक्ट गर्नु।
मिसिन त तपाईँहरूले यस्तो भन्नुपर्छ? हामीलाई थाहा हुँदैन त नि।
के भयो?
केही भन्नु पर्यो किन लगाएको? एउटा गरिबले ऋण गरेर लगानी गरेर 35 दिन सिनाइँदैन।
तपाईँहरूलाई 35 दिनको सूचना दिया हो होइन?
तपाईँहरूले अहिले भर्खरै बनाउनुहुन्छ सर, अहिले भर्खर बनाउनुहुन्छ?
अहिले भर्खरै बनाउने कुरा होइन, यो क्लियर गर्ने हाम्रो दायित्व हो, हामी गर्छौँ।
होइन, क्लियर गर्ने भने यो त हाम्रो जग्गा छ नि त। तपाईँहरूको त त्यस्तो दायित्व रहेछ भने हाम्रो नि गरी खाने दायित्व छैन र?
तपाईँले उता राख्नु पर्थ्यो नि त,
तपाईँले अहिले भर्खरै बनाउ, अहिले भर्खर क्लियर बनाउनु नि त, अहिले भर्खरै क्लियर बनाउनु।
सडकको मापदण्डभित्र किन राख्नुभयो? अहिले तपाईँले केही बोल्नु मिल्दैन, छोड्नुहोस्।
ए हामीलाई नि थाहा छ, तपाईँहरूको जति भन्दा तपाईँहरूको जति धेरै भन्दा मानवता हामीमा छ, तर तपाईँहरूमा छैन सर।
सबै क्लियर गर्दैछौँ, तपाईँको मात्रै होइन,
तपाईँहरूले आज डोजर लिएर आएर सूचना मात्र दिएर छुँदै हिँड्दै गर्नुपर्छ, बल्ल भोलिबाट गर्नुपर्छ, हामीलाई थाहा छैन।
हामी सबै क्लियर गर्दैछौँ। यो विषयमा धेरै बोलेर फाइदा छैन, कुरा बुझ्नुभयो नि?
मेरो क्षतिपूर्ति दिनु पर्यो त, ढुङ्गाको क्षतिपूर्ति दिनु पर्यो।
हुन्छ, तपाईँले सार्वजनिक उसमा राख्ने,
सार्वजनिक कति कति दिनसम्मको सार्वजनिक, कति वर्षसम्मको सर सार्वजनिक गराउने होइन। चित्त दुख्यो क्या मेरो भने ठिक छ नि त, मेरो पनि त गरी खान पाउनुपर्छ क्या।
भयो, हिजो माइकिङ भयो, तपाईँहरूले हटाउनु पर्ने
म माइक भयो भने घरमै थिइनँ म।
तपाईँहरूले नटेरेको होइन महानगरलाई, तपाईँले महानगरलाई नटेरेको कारण हो यो गरेको, नटेरेको कारण हो यो गरेको, तपाईँले नटेरेको भएर गरे हो यो।
हो के अरे महानगरलाई नटेर, हामी त महानगरलाई एक एक रुपियाँ दिएर आफ्नो दायित्व पुरा गर्ने सरकारी सम्पत्तिको, बुझ्नुभयो नि।
भयो, हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि बढ्नु।
अर्काको सामान त्यसरी लाने खिच्नु पर्दैन सर, किन खिच्नु भयो? के को खिच्नु पर्यो? के हुन्छ तपाईँले खिचेर? तपाईँ क्यामेरा उता लैजानु। अचम्मै अचम्मै हामीलाई नि कहाँनिर कुन शब्द प्रयोग गरेर बोल्नुपर्छ थाहा छ नि। कति सालमा आयो, 63 सालमा आयो यस्तै गर्यो, 58 सालमा आयो यस्तै गर्यो, एकचोटि गर्नुपर्छ क्या जनतालाई। ठिक छ नि त, हाम्रो घर त हामीले हाम्रो 82 फुटमा बनाएको नि त, हाम्रो त ठिक छ नि त।
ठिक छ, तपाईँको घर ठिकै छ, केही गरेको छैन।
होइन हान्नु मन लाग्यो भने हान्नु नि, त्यसो
त्यो ठाउँमा राखेको भएर उठाएको हो, त्यो बुझ्नुभयो नि?
एउटा हुन्छ नि त, ठिकै छ।
तपाईँले बुझ्नुपर्छ यो कुराहरू।
बाबुहरूले छोराहरूले तपाईँ जस्तो छोरा नातिले गरेर खानु लागेको हुने क्या यहाँ जग्गा होइन।
तपाईँले त्यता राखेको भए लान्थ्यो अहिले, कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले त्यो मिसिनले त्यहाँ राखिदिएको तपाईँको कति मिसिनको तेल खाए म दिन्थेँ नि त, मैले दिन्थेँ नि त तेलको पैसा।
तपाईँले त्यता राखेको भए लान्थ्यो अहिले।
गल्ती त मान्छेबाट हजारौँ भएछन्, हजारौँ भएछन् गल्ती त।
हिजो पनि माइकिङ गरेको छ,
कस्तो गराएको पनि तपाईँलाई अन्यायमा पारेको पारे गर्ने
अन्यायमा कसैलाई पारेको छैन,
35 दिनको सूचना जारी भइसकेको थियो, त्यो सकिएर पनि
नबोल्नु होइन। यहाँनिर
कसैलाई अन्यायमा पारेको
आज महानगर निर्मम भएर काम सुरु गरेको थियो।
थोपा थोपा पर्छ क्या। यो जब नगरपालिका त मेरो 17 लाख खाएको मेरो गरेको 50 सेरको बाटोमा 17 लाख
तर हिजो माइकिङ पनि गरेको थियो, सूचना 35 दिन अगाडि टाँसिसकेको थियो, सबैलाई यथावत नै थियो।
मैले गर यसरी फोन ठहरे कसलाई दिएको त्यो के अरे मानबहादुर चिसीले क्या थाहा छ नि मलाई।
तर
मैले गएर हेर भने मेरो छोरा मैले गएर त्यहाँभित्र कर्मचारी खुलेर यस्तो गरेर दिएको, हामीलाई थाहा छैन सरकार कस्तो भन्ने, हामीलाई थाहा छैन। हामी त्यत्तिकै बसेको मान्छे।
मानवता त सबैमा हुन्छ, तर कहिलेकाहीँ निर्मम भएर पनि लाग्न पर्ने रहेछ। विकास गर्नको लागि विनाश अवश्य नै हुने हुन्छ।
ए होइन, सुरुको यो जुन चाहिँ राष्ट्रिय गौरवको योजना, महानगरमा परेको राष्ट्रिय योजनाको पहिलो प्राथमिकता हामी परेको छौँ। त्यसपछि हामी बस पार्कको सुरुवात गर्छौँ। सँगैसँगै यो कुराहरू हामी अगाडि बढ्दैछौँ। त्यसपछि त्यसै फेवातालको कुराहरू धेरै छ कुराहरू अब सुरुवात गर्छौँ अब। हस्, धन्यवाद।
बाटो बनाऊ।
सुन्नु न, नापेर क्लियर भएर हजुर
नापेर
क्लियर भइसकेको हो कि यो डबल नापेर क्लियर भइसकेको
डोजरले हल्लिन्छ, घर हल्लिन्छ, मापदण्डको जसरी फाल्ने कुरो भयो होइन।
त्यही भएर अहिले एकचोटि नापिदिनु ढुक्कै हुन्छ होइन। नापिदिनु अनि पहिला चाहिँ त्यो फालेको हो नि त, यत्रो फाल्दैन। अस्ति अब अलिकति अलिकति देखेको, असम्म त्यस्तो परेको थिएन।
सर यो के हो सर?
एकचोटि यसमा चाहिँ क्लियर गर्नु।
राजु सर, यो भ्याउनुहोस् त, उहाँ म्याडमले के भन्नुभयो सर? यो भनेको के हो अरे? यहाँबाट कति जानुपर्ने?
त्यो पनि 70 सेन्टी होला।
अन्त पहिला नि अब त्यत्रो गरेको हो नि त, फालेको हो नि त, आजसम्म परेको थिएन त नाप्ने बेलामा।
यहाँबाट उता जाने कि
यो यहाँबाट यो 70 भने यतापट्टि जाने होला नि।
त्यही पनि अहिले एकचोटि यसो नापेपछि थाहा हुन्थ्यो नि त भनेर।
भन्दैन यो 1.7 भित्र जाने भयो होइन, उहाँहरूले फाल्नु पऱ्यो हो, क्लियर भनिदिनु न हो। त्यो नापेर उहाँलाई छुट्याएर एरो लगाइदिनुहोस्, कहाँसम्म जान्छ। अलि यहाँ
किन त आजसम्म परेको थिएन नि त, यत्रो नाप्नेसम्म परेको थिएन।
यो तपाईँहरूले नापेर एरो लगाइदिनु, उहाँहरूले आफूले आफूले हटाउनुहुन्छ।
पहिला फालेको मापदण्ड अनुसार अहिले एकैचोटि आएर नाप्नु। त्यो त अहिले पर्दाखेरि त हुन्छ नि त, एकचोटि एक्कासी पर्नुभन्दा त पहिला पढ्यो राखेको भए पो अझ हो भने त अचम्म चिन्ह लाग्थेन नि त हाम्रो। यत्रो नाप्ने सामान आउँदाखेरि त्यो अहिले क्लियर गरिदिएपछि ढुक्कै हुन्छ क्या, उहाँबाट नाप्नु पऱ्यो नि।
कमिटमेन्टै गरेको छ।
ठिक छ, गर्नुहोस् अब, किन भन्दाखेरि हामीले छोइयो होइन, तपाईँको भोलि बिहान आएर भत्काउनु नपरोस्, अब त्यही अनुसार गर्नु।
गुनासो केही पनि छैन सर, गुनासो केही पनि छैन।
यो खासमा हामीले भर्खरै देख्यौँ होइन, रोलिङ गर्नु ठिक छ, रोलिङ। तोरी के भन्छ तपाईँले यो ठिक लाग्यो कि लागेन महानगरको यो निर्णय?
होइन, ठिक हो, यो सडक विस्तार गर्ने कुरा ठिकै राम्रै छ।
तर तपाईँको त माथिको फर्स्ट रोड भत्काइयो,
होइन, ठिक छ, फालेको ठिक छ, हामी फाल्नु पर्ने थियो, फालिदिएको ठिक छ।
त्यसमा
हामी आफै काट्छौँ भनेको थियो, अब जबरजस्ती गरेर गर्न आवश्यक थिएन, सूचना थिएन, हामी आफ्नो तरिकाले भत्काउँछौँ भनेकै थियौँ।
भनेपछि महानगरले तपाईँले कुनै सूचना दिएन?
सूचना हिजो एउटा माइकिङ गर्दै आएको थियो, ओडाले पहिला बोलाएको थियो के अरे, हामी गएर ओडासँग समन्वय गरेर काम गरिरहेको हामी आउनु त पोहोरबाटै नापिराखेको थियो, तर अहिले भत्काउनु पर्दैन, अब दसैँपछि ऱ्यापिडली भत्काउनु होला भनिरहेको थियो, तर अचानक आउनुभयो, केही छैन, हामी आफै भत्काउँछौँ।
कति दिन अगाडि?
नापेर लेख्या हो त्यो, नापेर लेख्या हो त्यो, नापेर लेखिसकेको छ, त्यो लेखे अनुसार भन न।
होइन नाप्नु त
होइन, नाप्दै हिँडिरहेको छ त।
होइन, नाप्नु असमा परेको छैन, पऱ्यो भने
ल भयो, अब भयो, भयो राजु।
नाप्नु त पहिला नाप्नु।
नापेर लगाएको हो कि त्यो इन्जिनियर नापिसकेको छ, ननापेको भए किन हुन्छ?
असम्म नापेको छैन कि अहिले नापेको छैन,
ननापिकन कसले लगाएको थियो? त्यो लगाउँदाखेरि के हेरेर भन्नु त?
नापेर परेछ भने परेछ के 3-4 दिन अगाडि लगायो भए त हामीले आफै भत्काउँछौँ। अहिले आएर यसो गरेर हुन्छ? नाप्नु नाप्नु ननापिकन हुन्छ, यो नाप्नु पर्छ। यो ननापिकन एकचोटि आएर चिन्ह लगाएर भत्काउने। नापेर पहिला परेको
नापेको कति महिना भयो नापेको?
नाप भन्दा ननापिकन हुन्छ। मैले भनेको त खै त पहिला नापेर भत्काम भनिरहेको खै त नि, पहिला नाप्नु त नि। नापेर भत्काम भत्काम भनिरहेको छ। त्यसै पहिला त चिन्ह हाल्दा हामी आफै भत्काउँथ्यो त। त्यस्तै नै हो, अझसम्म नपर्ने घर अहिले आएर पराउने।
तपाईँको सुन्नुहोस्, तपाईँको ननापिकन उहाँ इन्जिनियर हो, उहाँले अझै यो बाटो भित्र जान्छ भन्दै हुनुहुन्छ। तपाईँहरूले यो भत्काउने या भत्काउनुहोस्, होइन भने फेरि आउँछ डोजर।
कुरा बुझ्नुभयो नि?
अनि त्यो आज चिन्ह आज कसरी भत्काउनु पाइन्छ?
होइन, ठिकै छ, तपाईँलाई टाइम दिएको छ। आज यो उहाँले नापिसक्नु भएको छ, यो लेखिएको उहाँले
आज चिन्ह आज कसरी भत्काउनु पाइन्छ?
पहिला लाउनु पर्यो।
सीमाङ्कन गरेर हामीले भत्कायो, कुरा बुझ्नुभयो नि?
पहिले नापेपछि पहिले चिन्ह लाउनु पऱ्यो नि त, त्यति भयो जान्छ भनेर नि।
ल अब
आज
त्यो बाँकी कुरा तपाईँले
भयो होइन क्लियर?
पाइन्छ।
अझै भित्र जाने रहेछ तपाईँको, अझै आउँछ फेरि डोजर।
कति भित्र जान्छ त्यो सब बुझाउनु पर्छ, त्यो अनुसार गर्छ नि हामीले काम।
ऊ त्यहाँ लेखिएको छ त, सबै लेखिएको छ।
त्यो बाटो
नम्बर अस्ति नै लेखेको भए चाहिँ राम्रो हुन्थ्यो नि त।
हिजो अस्ति लेख्नु पर्ने कि आज लेखेर आज भत्काउनु तपाईँहरूले भन्नु त?
आज भत्काउनु लेख्ने होला भन्नु त पहिला।
पटक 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 नापेको विषयमा
भत्काउनु भन्दा अगाडि लेख्ने कि आज नापेर आज भत्काउने हो?
आज भत्काउनु पाइन्छ?
यो त नम्बर त भर्खर ल्याएर नम्बर राखेको
हिजो अस्ति किन लेखेन, किन भनेन?
छैन यहाँ।
यहाँसम्म भने नम्बर चाहिँ
जानकारी छैन यो। अहिले भर्खर चिन्हलाई अहिले भर्खर भत्काउनु पाइन्छ? हामी घर बनाउँछौँ यहाँ पछाडि।
चाइनिजहरूले यो भेट गरेकै छैन यत्रो दिन।
अहिले एक्कासी भत्काउँछौँ यसरी।
तपाईँको यो नम्बर
यो भर्खरै लगाएको र अब अहिलेसम्म यत्रो कति महिना भयो यहाँ गरेको,
अस्तिको राख्यो भए मान्थ्यौँ हामीले।
आज लेखेको यो, आज लेखेको, आज गरेको,
अनि अहिले भर्खर भएर अहिलेसम्म यत्रा दिन नाप्नु पर्ने कुनै दिन मापदण्ड अनुसार पर्दैन। आज चाहिँ कसरी पर्यो चाहिँ नाप्यो भन्दाखेरि नेखोजेर उसै भत्काएर हिँड्यो।
चिठी जम्मा यहाँ तुजन दाजु खोइ
ल
कसले नाप्ने भन्दाखेरि आफूले निखोजेर लान्छ
यो त कहाँ नापेको छ नि, यो भर्खरै लेखाएको, नापेकै छैन। उ यहाँ तपाईँको लेखाएको 23 मिटर भन्दा यो त यस्तो
रहेछ त।
यो घरमा नापेछ, यता नापेछ, तर यहाँनिर चिन्ह लागेको
बाटो छ क्या तपाईँको बाटो यस्तो बाङ्गो छ। अनि यो त पर्दैन, यो माथिको त्यसले यो कसरी भत्काउने त नि भने।
पहिला उहाँसम्म थियो सबै भत्काएर यहाँसम्म आइसकेको थियो। पहिला कि एक हप्ता अगाडि चिन्ह लाउनु पर्दैन यो, आज आएर चिन्ह लाएर आज भत्काएर हुन्छ र? हुँदैन भने कुरामा जिद्दी गरेर बस्ने।
हामीलाई बाटोसम्म बाटोदेखि नापेर यहाँसम्म पुर्याइदिए हुन्थ्यो के।
यहाँ 1.5 मिटर भएर कति हुन्छ? यो त एकचोटि भत्केर बनाएको हो, फेरि मापदण्ड अनुसारै बनाएको।
त्यसै उनीहरूले नाप भनेको त्यसै रिसाएर डङ्की डङ हान्ने भए नाप भनेको त।
भन्दाखेरि त्यो हुनुपर्ने, रिसले हानेर गयो अहिले।
त्यसरी हुँदैन। पहिल्यै नै तपाईँको नम्बर यो हाल्नु पर्थ्यो हिजो के।
आज हानेर आज भत्काउनु कसरी पाइन्छ?
एक हप्ता अगाडि नम्बर हालेर हामीले नभत्काए भए छुट्टै कुरा हुन्थ्यो।
हिजोसम्म थिएन नि त यो।
नम्बर आज भत्काउने
नम्बर।